नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 62औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म सुरज, प्रविधिमा अनुषा हुनुहुन्छ। आज हामीसँग उत्तम अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ यो विदेशबाट फर्किएर नेपालमा फर्किनु भएको नेपालीहरूको एउटा अर्गनाइजेसन छ, रिटर्नि माइग्रेन्ट्स नेपाल भन्ने। त्यो अर्गनाइजेसनको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष नै भन्नुहुन्छ, भर्खरै सुरु भएको।
हो, हजुर,
उत्तम सरलाई सबभन्दा पहिला कार्यक्रममा स्वागत गरिहाल्छु।
हस्, thank you.
र अब अलिकति आजको विषय के हुन्छ, आजको कार्यक्रममा के विषय समेटिन्छ भन्ने कुरामा भूमिका बाँध्दा चाहिँ नेपालमा फर्किएर चाहिँ केही गर्न चाहने नेपालीहरू तपाईँहरू कति हुनुहुन्छ? यदि हाम्रो विदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि नेपालमा जाउँ केही गरौँ भन्ने एउटा सोच जसको पनि हुन्छ र धेरै नेपालीहरू फर्की पनि रहनु भएको छ। तर एउटा त्यसलाई एउटा संस्थागत पहल अथवा एउटा सामूहिक पहल अथवा सामूहिक आवाज एउटा अगाडि ल्याउने प्रयत्न चाहिँ भएको थिएन, भए पनि सानो स्केलमा भएको थियो।
हो,
हाम्रो रिटर्नि माइग्रेन्ट्स नेपालले चाहिँ भर्खरै आफ्नो अधिवेशन पोखरामा सम्पन्न गरेको छ। त्योबाट चाहिँ देशभरिबाट सम्पूर्ण नेपालीहरू जो विदेशबाट फर्केर आउनु भएको छ उहाँहरू त्यसमा सहभागी हुनुभएको छ। आजको विषयमा हामी त्यो सहभागिता कस्तो रह्यो, नेपालीहरू फर्किएको नेपालीहरू के भन्नुहुन्छ, के के विषयहरू चाहिँ सरकारले अझै सुनिदिए हुन्थ्यो अथवा कस्तो वातावरण बनाइदिए हुन्थ्यो भन्ने लागेको छ उहाँहरूलाई, त्यो विषयमा कुरा गर्छौँ। सँगसँगै चाहिँ उत्तम अधिकारी सर चाहिँ वैदेशिक रोजगारीको क्रममा दुबईमा पनि हुनुहुन्थ्यो, उहाँसँग पनि उहाँको अनुभव कस्तो रह्यो अनि फर्किएर नेपालमा आए पछाडि यो अहिले यो माहौल बनाउने सोच कसरी आयो भन्ने विषयसँग सम्बन्धित भएर पनि कुरा गर्नेछौँ। त्यही भएर तपाईँसँग आज एकदम धेरै बृहत विषयमा कुराकानी छ, त्यही भएर एकदम तपाईँ तयार हुनुहुन्छ नि होइन?
एकदम ठिक छ।
हजुर, साथीहरू कतिको तयार हुनुहुन्छ? तपाईँहरू उत्तम सरलाई केही प्रश्न सोध्न चाहनुहुन्छ भने अथवा नेपाल फर्किएर केही गर्न खोज्नु भएको छ भने यस्तो काम गर्न खोज्दैछु, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने सरसल्लाह गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि तपाईँले चाहिँ उहाँलाई प्रश्न गरेर सोध्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। तपाईँको नाम पढ्न म एकदम उत्सुक छु। अनि तपाईँलाई कस्तो लाग्छ यो नेपाल फर्किएर नेपालमा अहिले तत्काल फर्किएर केही गर्ने वातावरण छ कि छैन, तपाईँको सोचेको कुरा गर्न सकिन्छ जस्तो लागेको छ कि छैन, त्यो कुराहरू पनि बताउँदै गर्नुहोला। र अब चाहिँ म कार्यक्रममा सिधै जान चाहन्छु। यति भनिसके पछाडि चाहिँ यो रिटर्नि माइग्रेन्ट्स नेपाल चाहिँ किन चाहियो, किन बनाउनु भयो यो तपाईँहरूले?
स्योर। यो म वैदेशिक रोजगारीको सिलसिलामा 13 वर्ष दुबई बसेँ।
हजुर
त्यहाँ हुँदा पनि धेरै सामाजिक क्षेत्रमा क्रियाशील भइयो।
हजुर
स्वदेश फर्किएपछि पनि म धेरै ठाउँहरू घुमेँ र त्यो सन्दर्भमा स्वाभाविकै रूपमा वैदेशिक रोजगारबाट फर्केका साथीहरूसँगै बढी ठोकियो, परिचय भयो र समग्र रूपमा हेर्दा वैदेशिक रोजगारबाट स्वदेश फर्किएका लाखौँको सङ्ख्यामा रहेका यो समुदाय चाहिँ अलि राज्यबाट पनि सम्बोधित नभएको, सीप अनुभव र पुँजी साथमा हुँदाहुँदै पनि व्यावसायिक रूपमा जोडिन नसकेको, जोडिएका साथीहरू पनि बजार अनुसन्धान बिना लगानी गर्दाखेरि चाहिँ त्यो लगानीले चाहिँ उचित रूपमा चाहिँ रिटर्न दिन नसकिरहेको र सामाजिक पुनर्स्थापनाको हिसाबले हेर्दाखेरि पनि नेपालमा विदेशबाट फर्किसकेका नागरिकहरूको सवालमा कुनै पनि तपाईँको चाहिँ उपलब्धिमूलक ढङ्गले कार्यहरू नभएको विविध परिस्थितिले गर्दा यो ठुलो सम्भावना बोकेको जनशक्तिलाई राज्यको नीति र कार्यक्रममै नसमेटिकन यसले चाहिँ नि खासै ठुलो उपलब्धि हासिल गर्छ जस्तो लागेन।
हजुर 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 हजुर
र जसरी यो वैदेशिक रोजगारबाट फर्केका साथीहरूको बेरोजगारीको ठुलो अवस्था छ, त्यसलाई सम्बोधन गर्न कुनै एउटा चाहिँ नि एनजिओ आइएनजिओ अथवा कुनै अन्य सङ्घ संस्थाहरूको सहयोगमा मात्रै यो ठुलो सङ्ख्यामा रहेको जनशक्ति चाहिँ सम्बोधित हुन नसक्ने हुनाले राज्यसँगै जोड्नुपर्छ, राज्यको नीतिसँगै जोड्नुपर्छ भनेर हामीले यो अभियानको सुरुवात गरेका हौँ।
ओके ओके। अब के के गर्न सोच्दै हुनुहुन्छ, जस्तो के के कुराहरू अगाडि बढिसकेका छन् अनि त्यो जस्तो राज्यसँग काम गर्ने विषयमा भयो अथवा विदेशबाट फर्किएर नेपालमा काम गर्न खोज्ने व्यक्तिहरूको विषयमा के के गर्छ यो संस्थाले?
अब सबैभन्दा पहिला त राज्यद्वारा सम्बोधित भएर राज्यको विकास र समृद्धिको यात्रामा हामी पहिलो लाइनका चाहिँ नि सारथी बन्न चाहन्छौँ भन्ने मेसेज हो।
हजुर
हामी सबै थोक गर्न सक्षम छौँ, धेर थोर पुँजी पनि छ, केही न केही सिप पनि बोकेर आएका छौँ र अनुभव पनि छ। त्यो हिसाबले अब हामीले गर्ने कामहरू असफल हुनु भनेको यो देशको नागरिकहरूमा ठुलो तपाईँको चाहिँ नि समस्या उत्पन्न हुनु हो।
हजुर
नेपाल भनेको एक घर एक वैदेशिक रोजगारको अवधारणामा गइसकेको मुलुक हो। यस अर्थमा यहाँ यसको चाहिँ तपाईँको सङ्ख्या धेरै ठुलो छ र धेरै दुःख गरेर फर्किएका यी नेपालीहरू अब चाहिँ नि जुनसुकै काम गरे पनि सफल हुनुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ अहिलेको आवश्यकता भएको हुनाले
ओके, त्यसमै काम गरिरहनु भएको छ। हजुर
हामीलाई मुख्य कुरो भनेको यो तब्कालाई राज्यले कुनै कार्यक्रम अथवा कुनै प्रोजेक्ट यस्तो ल्याइदिनु पर्यो जहाँ चाहिँ हामी सरकार र यो ठुलो जनशक्तिको बीच साझेदारीमा काम गर्न चाहन्छौँ।
ओके
हामी हाम्रो पुँजी र सिप लगाउन चाहन्छौँ, राज्यले पनि हामीलाई केही त्यसमा चाहिँ बढावा दिएर अगाडि बढ्न सक्यो भने ठुलो मात्रामा देशको विकास र समृद्धिको यात्रा तय हुन्छ जस्तो हामीलाई लागेको छ।
पक्कै पनि। भने पछाडि जस्तो कस्तो विषयहरू, कस्तो कस्तो व्यक्तिहरू तपाईँहरूसँग अहिले हुनुहुन्छ? जस्तो हामीले शुभयात्रा मार्फत पनि धेरै व्यक्तिहरूसँग कुराकानी गरिरहेको हुन्छौँ, यो शुभयात्रा लाइभमा, त्यसै गरी अरू भिडियो मार्फत पनि जो चाहिँ नेपाल फर्केर केही व्यवसाय गरिरहनु भएको छ उहाँहरूसँग कुराकानी गरिरहेको हुन्छौँ।
हो।
भनेपछि त्यो कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ अहिले तपाईँहरूसँग चाहिँ विशेष गरी?
अब हामीसँग अहिले हाम्रो नेटवर्कमा यहाँ व्यवसाय गरेर स्थापित हुनुभएका केही साथीहरू पनि हुनुहुन्छ। व्यवसाय गर्दा गर्दै विभिन्न अल्झन र समस्या आएर चाहिँ नि समस्याकै बिचमा चाहिँ रहिरहनु भएका साथीहरू पनि हुनुहुन्छ।
हजुर।
कतिपय कृषि पेसामा लाग्नु भएको अथवा विभिन्न पेसामा लागेका साथीहरू र केही गर्न खोजिरहेका, केही गर्न नसकिरहेको तर केही गर्नुपर्छ भन्ने अदम्य साहस र हिम्मत बोकेका साथीहरू हुनुहुन्छ। जहाँ सरकारले केही हामीलाई सहुलियत प्रदान गरे हामी केही गर्न सक्थ्यौँ, आखिर यो राज्यको अर्थतन्त्र निर्माणमा हाम्रो भूमिका छ, त्यसकारण हामीलाई पनि काहीँ न काहीँ राज्यले ग्राह्यता दिनुपर्छ भन्ने किसिमका चाहिँ नि ठुलो समूह कतिपय चाहिँ नि बेरोजगार साथीहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो हिसाबले सबै सिप सिकेका अनुभवी साथीहरू र समग्र रूपमा भन्दा चाहिँ कहीँ कतै जोडिन नसकेका, जोडिएर पनि अलि अप्ठ्यारोमा परेका साथीहरूको चाहिँ नि आबद्धता बढी छ।
हजुर। ओके, पक्कै पनि। र साथीहरू यदि नेपालबाट तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ यो उतापट्टि दक्षिण भारतबाट बढ्दै आएको यो फानी भन्ने एउटा जुन चक्रवात आइरहेको छ त्यसको कारण नेपालमा भारी वर्षा हुनेवाला छ। एकदम हावाहुन्डरी बाहिर पनि चलिरहेछ अहिले पनि। तपाईँहरू पनि एकदम जोगिएर रहनुहोला भन्न चाहन्छु। सँगसँगै हामीलाई बाहिरबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला, उहाँ सरलाई केही प्रश्नहरू सोध्न मन लागेको भए सोध्नुहोला। र सँगसँगै मैले अहिले सोध्ने चाहिँ तपाईँलाई चाहिँ नेपाल फर्किएपछि सरकारले कस्तो वातावरण बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, केही गर्न मन छ भने कस्तो खालको वातावरण चाहिँ तयार होस् जस्तो लाग्छ, त्यो पनि कमेन्टमा छोडिदिँदै गर्नु होला, म तपाईँको कमेन्ट हेर्नेछु। त्यसै गरी मुना पुनले भन्नुहुन्छ, दर्शन नमस्कार सरहरू नेपालीहरू सबैमा, म साइप्रसबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद मुनाजी। त्यसै गरी सीताराम कुमाल हुनुहुन्छ, म दुबईबाट हेर्दैछु भन्नुहुन्छ। सीतारामजीले दुबईबाट हेरिरहँदाखेरि म तपाईँलाई दुबईकै प्रश्न सोध्छु।
हजुर।
जस्तो दुबईमा तपाईँ बस्नुभयो, 13 वर्ष बस्नुभयो भनेपछि त्यो कस्तो रह्यो?
हो।
13 वर्षमा तपाईँ कहाँबाट कहाँ पुग्नुभयो अनि तपाईँलाई के के कुराहरू सिकायो वैदेशिक रोजगारीले?
अब व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो वैदेशिक रोजगारको यात्रा अत्यन्तै सुखद रह्यो। म सामान्य रूपमा गएर राम्रै ठाउँमा काम गरेर सामान्य एउटा नेपालीले जे जति अपेक्षा गरेको हुन्छ त्यो कमाइ गरेर म फर्किएँ।
हजुर।
र अब परिस्थिति सबैको हकमा एकै हुँदैन।
हजुर।
धेरै साथीहरू अत्यन्त राम्रो पोजिसनमा पनि हुनुहुन्छ, वैदेशिक रोजगारमा गएर सन्तुष्ट पनि हुनुहुन्छ र सम्मानित ढङ्गले काम गर्नु पनि भएको छ।
हजुर।
फेरि अर्कोतिर हेर्दाखेरि धेरै नेपालीहरू दुःखमा पनि हुनुहुन्छ। पारिश्रमिकको हिसाबले अत्यन्तै न्यून पारिश्रमिकमा काम गरिरहेको पनि हुनुहुन्छ। विविध समस्या छन्, मेडिकलका समस्या छन्, कानुनी समस्याहरू छन्, लगायतको समस्याबाट पनि गुज्रिरहनु भएको छ।
हजुर। हजुर।
त्यसो हुँदा यो वैदेशिक रोजगार भनेको समस्या र सम्भावना दुईटैलाई सँगसँगै लिएर अगाडि बढेको पाटो हो।
पक्कै पनि। तपाईँ अलिकति खुलाउन मिल्छ भने जस्तो कुन क्षेत्रमा हुन्थ्यो विशेष गरी, त्यो मैले सोध्नु कारण चाहिँ जस्तो नेपालबाट कोही जान चाहँदै हुन्छ भने त्यो क्षेत्रमा तपाईँको केही रिकमेन्डेसनहरू त्यो क्षेत्रमा जानको लागि भनेर भन्दाखेरि चाहिँ?
म चाहिँ हस्पिटालिटी सेक्टरमा थिएँ।
हजुर, हजुर।
म त्यहाँ एउटा जापानिज प्रोजेक्टमा काम गर्थेँ।
हजुर।
त्यसको चाहिँ म विशेष त म जापानिज हट फुड स्पेसलिस्ट हो।
ए गजब, एकदमै। भनेपछि त फुड स्पेसलिस्ट हुनुहुन्छ तपाईँ।
हजुर।
यहाँनिर केही फुड सम्बन्धी व्यवसाय पनि गर्ने सोच्नु भएको छ कि अथवा अरू त्यो व्यवसाय गर्ने व्यक्तिहरूलाई भेटेर केही सल्लाह पनि दिनुहुन्छ कि कस्तो छ?
हो, होइन, यो व्यक्ति जुन क्षेत्रमा प्रवेश गर्यो त्यही क्षेत्रको माया बढी हुँदो रहेछ।
हजुर।
त्यो हिसाबले म नेपाल फर्किने बित्तिकै मैले यो कफी र बेकरीसँग सम्बन्धित काम गरेँ।
हजुर।
यहाँ मेरो लगनखेलको ललितपुर मलमा मैले हजुर त्यहाँ काम गरेँ।
ए ओके, आफू नै खोल्नु भएको छ? ए हजुर।
अहिले म त्यहाँबाट बाहिरिसकेँ।
हजुर।
त्यसपछि दरबार मार्गमा मेरो कफी हाउस नै मैले राखेँ केही समय।
हजुर।
र यो अहिले पछिल्लो अवस्थामा चाहिँ म यो अभियानले देशभरि नै अलि देश दौडाको जस्तै अवस्थामा हिँड्नुपर्ने, साथीहरूको अगाध एउटा विश्वासले गर्दा आफूलाई एकै ठाउँमा बसिरहनु त्यति सान्दर्भिक नभएको हुनाले, एकदमै काठमाडौँ बाहिर बढी बढी हिँडिरहेको हुनाले त्यहाँ समय दिन नभएको कारणले त्यहाँ चाहिँ मैले स्टाफहरूद्वारा सञ्चालन गरिराखेको छु।
हजुर। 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 ओके, अहिले पनि छ सर त्यो।
हजुर।
ओके, भनेपछि तपाईँ अब फेरि नेपालै फर्किन्छु। धेरै साथीहरूले हामीलाई हेर्न थाल्नु भएको छ।
हजुर।
विजय तामाङ नमस्कार, म दुबईबाट हेर्दैछु भन्नुहुन्छ। आज दुबईमै बसेर फर्किएर नेपालमा अहिले रिटर्नी माइग्रेन्ट्स नेपाल एउटा समाज खोल्नु भएको छ उहाँले, त्यसको अध्यक्ष सरसँग हामी कुरा गरिरहेको छौँ। तपाईँलाई उहाँसँग केही सोध्न मन लागेको भए अथवा नेपाल फर्क्यौँ लागेको छ भने उहाँहरूसँग भेटेर केही सरसल्लाह लिन मन लागेको भए पक्कै पनि तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नमस्कार नमस्कार भन्दै हुनुहुन्छ गाउँले ठिटो बहराइनबाट हेर्दै हुनुहुन्छ उहाँले। त्यसै गरी न्यानो अभिवादन सरहरूलाई म केएसएबाट हुनुहुन्छ रमेश अश्विन अविनाश खत्री हुनुहुन्छ। त्यसै गरी सिबिए श्रेष्ठ नमस्कार उत्तम सर, म अबुधाबीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। सायद तपाईँलाई चिन्नु पनि हुन्छ होला उहाँले, उतैबाटै हुनुहुन्थ्यो तपाईँहरू।
चिन्नुहुन्छ। हो।
हाम्रो उत्तम सर जहिले पनि उत्तम काम नै गर्नुहुन्छ, कार्यक्रमको शुभकामना भन्नुहुन्छ राजकुमार श्रेष्ठजीले लगायत धेरै साथीहरू जोडिरहनु भएको छ। अझै उहाँको कुराकानी सँगसँगै चाहिँ जस्तो तपाईँले उहाँसँग रहँदा युएमा अथवा दुबईमा रहँदा चाहिँ सँगै काम गरेको कुनै क्षण छ भने जुन चाहिँ उत्तम सरसँग काम गर्नुभएको थियो त्यो क्षण पनि सम्झिन सक्नुहुन्छ, उहाँलाई भन्न चाहनुहुन्छ अथवा अरू साथीहरूलाई पनि भन्न सेयर गर्न सक्नुहुन्छ।
हजुर। हो।
म धरानबाट हेर्दैछु भन्नुहुन्छ चेतना श्र्याङ हुनुहुन्छ। चेतनाजी कस्तो छ धरानको मौसम? अहिले एकदमै यो पानी पर्ने भनेर एकदमै धेरै हावाहुन्डरी चल्ने भइरहेछ, त्यो पनि एकदम ख्याल गर्नु होला भन्न चाहन्छु। र अब सर अघि देश दौडामा निक्लिएको कुरा गर्दै हुनुहुन्थ्यो, अनि पूर्वदेखि पश्चिमसम्मको सबै नेपालीहरू चाहिँ विभिन्न ठाउँको नेपालीहरू चाहिँ अहिले सहभागी हुनुहुन्छ आफ्नो अर्गनाइजेसन संस्थामा भन्दै हुन्थ्यो।
हो। हो।
कस्तो पाउनुभयो विदेशबाट फर्किएको नेपालीहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूको अपेक्षा कस्तो छ?
हामीले यो दौडानको क्रममा के पायौँ भने विदेशबाट फर्केका अधिकांश साथीहरूमा राज्यबाट केही अपेक्षा छ। हामी पनि यो राज्यको सम्मानित नागरिक भएर केही गर्नको लागि हामीलाई पनि राज्यले केही विशेष व्यवस्था गरिदिए हुन्थ्यो भन्ने एउटा चाहना छ। र कुनै किसिमको चाहिँ नि सहजता र सहुलियतका कार्यक्रमहरू आएर त्यो सहज रूपमा कार्यान्वयन हुन सक्ने अवस्था भयो भने हामीलाई राज्यले चाहिँ नि नजिकै राखेर अगाडि बढेको छ भन्ने भान हुन्थ्यो भन्ने किसिमले साथीहरू विशेष गरी उद्यमशीलतासँग जोडिने प्रयासमा हुनुहुन्छ।
हजुर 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 हजुर
र त्यो उद्यमशीलतासँग जोडिनको लागि सीप, अनुभव र पूँजी हुँदाहुँदै पनि हरेक एउटा नागरिक जो वैदेशिक रोजगारबाट फर्केको छ ऊ आफैसँग भएको सीप आफूले व्यवसाय सञ्चालन गर्नलाई पर्याप्त भइरहेको छैन।
हजुर हजुर
त्यो हिसाबले आफूसँग भएको पुँजी लगाउँदा लगाउँदै राज्यको तर्फबाट केही सहज व्यवस्था भएर सहज ऋणको मात्रै व्यवस्था भइदियो भने त्यसरी चाहिँ हामी काम गर्न सक्थ्यौँ भन्ने जस्तो चाहिँ एउटा चाहिँ ठुलो अपेक्षा छ।
हजुर अपेक्षा हजुर।
र जुन यो
बिचमा त्यो सहुलियत ऋणको कुरा आएको थियो, त्यसमा पनि उहाँहरूले केही प्रतिक्रिया गर्नुभयो?
हो
जस्तो शुभयात्रामा पनि धेरै साथीहरूले मेसेज गर्नुहुन्थ्यो त्यो पाइएन भनेर, होइन?
हो हो
तपाईँको प्रतिक्रिया कस्तो रह्यो त्यसमा?
त्यसमा धेरै चुनौतीहरू छन्, समस्याहरू छन्।
हजुर।
हामीले गएको वर्षको बजेट आउनु धेरै अगावैदेखि अभियान चलायौँ र हाम्रै अभियानकै एउटा चाहिँ नि उपलब्धिको रूपमा हामीले त्यो 10 लाख ऋणको चाहिँ सहुलियत ऋणको लाई उपलब्धिको रूपमा ठान्यौँ। तर त्यसले सम्पूर्ण नागरिक जो विदेशबाट फर्केका छन् उहाँहरूमा एउटा चाहिँ नि तपाईँको चाहिँ असाध्यै सकारात्मक सन्देश पनि दिलायो।
हजुर।
तर त्यसले सँगसँगै के गर्यो भने जुन त्यसको निर्देशिका त्यो कार्यविधि बन्ने समयमा त्यो कार्यविधिलाई यति जटिल बनाइयो कि वैदेशिक रोजगारबाट फर्केका 5% मात्रै नागरिकले पनि त्यो कार्यक्रममा छिरेर लाभान्वित हुने अवस्था छैन।
हजुर।
त्यसमा अत्यन्तै झन्झटिला प्रावधानहरू राखियो। त्यसपछि हामीले विभिन्न मन्त्रालयका छलफलहरूमा हाम्रो उपस्थिति रह्यो र त्यसमा केही संशोधनका लागि हामीले प्रस्ताव पनि हालेका छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो अहिले कार्यान्वयनको चरणमा भए पनि कार्यान्वयन हुन सक्ने अवस्थामा छैन।
हजुर।
त्यसले केही बाध्यकारी नियमहरू बनाइदियो, जुन बाध्यकारी नियममा छिरेर वैदेशिक रोजगारबाट फर्केको नागरिकले सहज रूपमा त्यो ऋण उपयोग गर्ने अवस्था बनेको छैन।
पाउन सकेको छैन पक्कै पनि। र यही बिचमा म साथीहरूलाई फेरि सोध्न चाहन्छु, जस्तो तपाईँहरूले नेपाल फर्किएर केही ऋण लिने प्रयास गर्नुभएको थियो भने कस्तो रह्यो अनुभव? तपाईँहरूले पाउन सम्भव भयो कि भएन, अथवा के के कठिनाइ भयो, त्यो विषयमा पनि हामीलाई लेखिँदै गर्नुहोला। हामी यो पछाडि पनि तपाईँहरूसँग सम्पर्क गर्न सक्छौँ, तपाईँको कमेन्ट हेरेर तपाईँसँग अन्तर्वार्ता गर्न सक्छौँ, प्रतिक्रियाहरू लिन सक्छौँ, त्यसमा हामी सधैँ नै खुल्ला रहनेछौँ शुभयात्रा। त्यसै गरी उत्तम सर दुबईबाट हेर्दैछु भन्नुहुन्छ। त्यसै गरी युवराज नाइसली भन्नुहुन्छ। हाई सर, म कतारबाट भन्नुहुन्छ हरिकृष्ण काफ्ले हुनुहुन्छ। नवीन पराजुली नमस्कार उत्तम सर, हजुर र म अबुधाबीबाट हेर्दैछु हजुरलाई, साह्रै राम्रो काम गर्नुभएको छ, म खुसी छु भन्दै हुन्छ, प्रशंसा गर्नुहुन्छ। त्यसै गरी मुना पुन, सरकारले नेपाली युवाहरूलाई नयाँ नयाँ आइडियामा काम गर्न र केही गर्छु भनेर नेपाल फर्केर केही गर्न खोज्दा सरकारको तर्फबाट धेरै झन्झट छ, केही गरौँ भनेर नेपाल फर्केर गर्दा पनि सरकारले उचित ठाउँ दिएको छैन भन्ने कुराहरू आइरहेछ। अब यही बिचमा फेरि सरकारले भर्खरै चाहिँ अहिले विदेशबाट फर्किने नेपालीहरूको तथ्याङ्क लिएको छ, तर त्योभन्दा अगाडि तथ्याङ्क पनि थिएन।
हो, थिएन।
भनेपछि कस्तो कामहरू भइदियोस् जस्तो लाग्छ? अब अलिकति ठोस रूपमा भन्दाखेरि चाहिँ जस्तो के के पहलहरू चाहिँ सरकारले तत्कालै गर्नुपर्ने देखिन्छ यो वैदेशिक रोजगारीबाट फर्केको नेपालीलाई समेट्नलाई?
सबभन्दा पहिला त सुरुमा हामीले धेरै सरकार पक्षसँग चाहिँ नि उठबस गर्दाखेरि पनि कार्यक्रम ल्याउनुहोस् भन्दा पनि डाटा नै तथ्याङ्कै बिना कसरी के कार्यक्रम ल्याउने, कसलाई सम्बोधन गरेर ल्याउने, सबभन्दा ठुलो चुनौती त्यहाँ छ।
हजुर। हजुर। हो। हजुर।
र यो 2047देखि लगभग 47देखि औपचारिक रूपमा वैदेशिक रोजगारीमा जान थालेको नेपाली लगभग तपाईँको चाहिँ हामी चाहिँ नि 3 दशकको चाहिँ नि हाराहारीमा हामी चाहिँ नि वैदेशिक रोजगारमा जान थालेको भइसक्यो।
हजुर।
औसतमा एउटा नेपाली 15 वर्ष विदेश बसे पनि लगभग 60 सालसम्म विदेश गएको नेपाली फर्किसक्यो।
फर्किसक्यो।
त्यो हिसाबले हो दसौँ लाख नेपालीहरू स्वदेश फर्किसकेका छन्।
दोस्रो पुस्ता पो सुरु हुन लागिसक्यो त। हजुर। हजुर।
अब राज्यले जबसम्म उनीहरूले आफ्नै लगानीमा विदेश गएर आफ्नो लगानीमा के के कसले सिप सिकेर आयो, उनीहरूले विदेशबाट ल्याएको लगानी योग्य पुँजी नेपालमा कसरी प्रयोग भइरहेको छ र उनीहरूलाई देश विकास र समृद्धिको चाहिँ यात्रामा कसरी जोड्न सकिन्छ भन्ने आधारले तथ्याङ्क सङ्कलनमा लाग्दैन, तबसम्म न यहाँ कार्यक्रम आउनेवाला छ र न त्यो सहज कार्यान्वयनमा जानेवाला छ।
हजुर। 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 भनेपछि हतारमा ल्याइएको जस्तो देखिन्छ।
जस्तो यहाँले कुरा गर्नुभयो तथ्याङ्क लिइयो भनेर, त्यो चाहिँ यो सरकारले घोषणा गरेको सहुलियत ऋण कार्यक्रममा सूचीकृत हुनको लागि लाइन लगाइएका नागरिकहरू हुन्।
हजुर।
त्यो सूचना जजसमा पुग्यो र त्यो सूचना पुगेर जजसलाई त्यसले चाहिँ नि अलिकति राज्यको सुविधा लिन पर्छ भन्ने किसिमले घचघचायो, ती नागरिक मात्र त्यहाँ समावेश भएका छन्।
हजुर।
त्यो हिसाबले 18,737 जनाले वैदेशिक रोजगार बोर्डमा उभिएर ऋणको लागि सूचीकृत भए, तर त्यो यथार्थ तथ्याङ्क होइन।
हजुर। हजुर।
स्वदेश फर्किएका दशौं लाख नेपाली मध्ये 2-3% मात्रै त्यसले चाहिँ तपाईँको चाहिँ समेट्यो।
समेट्यो। बिचमा फेरि हजुर, बिचमा फेरि हामीले वैदेशिक रोजगार बोर्डको निर्देशकसँग कुरा गर्दा चाहिँ फेरि उहाँले वैदेशिक रोजगार बोर्डले दिने होइन, यो ब्याङ्क मार्फत दिने हो भनेर भन्नुहुन्थ्यो।
तथापि एउटा बेस चाहिँ हो। हो
त्यो एउटा समन्वयको अभाव पनि देखेको हो, जस्तो कसले दिने, कुन मार्फत दिने अनि कसरी दिने भन्ने कुरामा अलिकति अप्ठ्यारो परेको हो।
हो हो। त्यसमा हामी चाहिँ स्पष्ट छौँ।
हजुर।
वैदेशिक रोजगार बोर्डले सरकारको कार्यक्रममा सहभागी हुन इच्छुक नागरिकहरूलाई सूचीकृत हुनको लागि मात्रै आह्वान गरेको हो।
हजुर। हजुर। ए ओके।
वैदेशिक रोजगार बोर्ड आफैमा ऋण दिने निकाय होइन र त्यो कार्यक्रम आफैमा वैदेशिक रोजगार बोर्डको कार्यक्रम पनि होइन।
दिने निकाय होइन, हो। होइन, हो।
अर्थ मन्त्रालयको एउटा कार्यक्रमलाई उसले सहजीकरणको लागि वैदेशिक रोजगार बोर्ड चाहिँ विदेश जाने र विदेशबाट फर्किएका नेपालीहरूसँग पनि सरोकार राख्ने निकाय भएको हुनाले उसले त्यसलाई सहजीकरण गरिदिएको मात्रै हो।
गरेको मात्रै हो। त्यही त, धेरै नेपालीहरू चाहिँ हामीले नै दिने हो भनेर आउनुभयो, यहाँ गाह्रो भयो हामीलाई भनेर भन्नुहुन्थ्यो उहाँसँगले।
होइन, त्यो बिल्कुल गलत हो।
हजुर।
जस्तो हामीले त्यहाँ 30 दिन नै हाम्रो संस्थाले भोलिन्टियर गरेको छ।
हजुर।
हामीले दिनको 10 जनाको हिसाबले साथीहरू खटाएका थियौँ त्यो अस्तव्यस्त परिस्थितिमा, र जो जो साथीहरू हामीसँग सम्पर्कमा र सहज कुराकानीमा आउनुभयो त्यहाँ लाइन लागेका मध्ये उहाँहरूलाई हामीले पुर्याउने सन्देश चाहिँ पुर्यायौँ।
हजुर। हजुर।
तर कतिपय अवस्थामा के छ भने हामीहरू पनि अलि अनुदानका पक्ष पोषक धेरै भयौँ, कहीँबाट आयो भने चाहिँ खाइहाल्नुपर्छ भन्ने मनस्थिति पनि हामीमा छ र हो।
आफूले गर्न सक्ने हुँदा पनि हामीले
र वास्तविक रूपमा सजिलो ऋण लिएर उद्यम गर्छु भन्दा पनि कतिपय साथीहरूले चाहिँ सोचाइ के भएको छ भने त्यो चाहिँ म विदेश गए बापत राज्यले दिएको रोयल्टी हो, लिइहाल्न पाए चाहिँ त्यसलाई आफ्नो तरिकाले चलाउन पाइन्थ्यो भन्ने किसिमको सोच पनि पलाएको देखियो त्यो सन्दर्भमा।
हजुर। हजुर। हजुर।
तर वास्तवमा त्यस्तो होइन, यो ऋण हो, यो राज्य हो, यो राज्यले आफ्नो नागरिकलाई सहज रूपमा र सहुलियत रूपमा प्रदान गर्ने ऋण जसको 5% ब्याज मात्रै राज्यले तिर्दिने हो।
त्यस्तो हुनु पनि हुँदैन फेरि त्यस्तो। हजुर। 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 हो।
र यो ऋण हामी जो कसैले पायौँ भने, पाएका छौँ भने अथवा भोलि पाउँछौँ भने त्यसलाई चाहिँ 5 वर्षभित्र नतिरेमा चाहिँ नि नागरिक अधिकार कटौती हुन्छ भन्ने सम्मका चाहिँ नि कुराहरू चाहिँ नि कार्यविधिले चाहिँ नि व्याख्या गरेका छ।
कारबाहीको प्रक्रिया पनि छ। हजुर।
त्यो हिसाबले हामीले ऋणलाई पनि समुचित रूपले र सही ढङ्गले परिचालन गर्न सकेनौँ, चलाउन सकेनौँ भने यसले सुखभन्दा दुःख थप्ने चाहिँ निश्चित छ।
पक्कै पनि यो ऋणको चाहिँ यो विशेषतै हो फेरि होइन, ऋण चाहिँ एकदम अप्ठ्यारो चिज पनि हो।
हो हो, हजुर,
हामीले शुभयात्रा मार्फत यो वित्तीय साक्षरताको क्षेत्रमा पनि काम गर्दाखेरि धेरै लेखहरू चाहिँ यो ऋण कस्तो लिने, कसरी लिने होइन, ऋण लिनुभन्दा अगाडि के के कुरा ध्यान दिने लगायत धेरै जानकारीहरू राखेका छौँ, भिडियोहरू छन् हाम्रो फेसबुक पेजमै पनि अरू भिडियोहरू पनि छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो शुभयात्रा भन्ने च्यानल छ, युट्युब च्यानलमा गएर पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियो पनि पछि युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी भुवन अर्याल हुनुहुन्छ दुबईबाट, उत्तम सरलाई बधाई अनि शुभकामना भन्दै हुनुहुन्छ। त्यसै गरी अमर अर्याल, नमस्कार सर, दुवैजनालाई सरले खास के सहयोग गर्नुहुन्छ हामी विदेशबाट फर्किनलाई भन्नुहुन्छ, कस्तो कस्तो सहयोग गरिरहेछ यो रिटर्नी माइग्रेन्ट्स नेपाल?
thank you. हजुर, हो। अब सबैभन्दा पहिला त के हो भने विदेशबाट दशौं वर्ष फर्किएर राज्यलाई चाहिँ अर्थतन्त्र निर्माणमा योगदान गरेको नागरिकको आवाज बोलिदिने कुनै एउटा चाहिँ यहाँ प्रतिनिधिमूलक संस्था भएन।
हजुर।
यदि त्यस्तो हुन्थ्यो भने हामी धेरै नेपाल आएको पनि 2-3 वर्षपछि यो अभियानमा आफैले चलाउनु पर्ने अवस्था हुँदैन थियो।
हजुर हजुर।
त्यस कारणले यो सामाजिक संस्था हो। यो सामाजिक संस्थाले चाहिँ नि विदेशबाट फर्केका लाखौँ जनसमुदायको दुःखका आवाज बोलिदिने हो र दुःखको आवाजको प्रतिनिधित्व गर्ने हो।
हजुर। पक्कै पनि।
यसले राज्यसँग तपाईँको चाहिँ नि औपचारिक रूपमा च्यानल वाइज हुन नसकेका र त्यो इन्टरलिङ्क हुन नसकेका जुन यो चाहिँ तपाईँको ठुलो समुदाय छ त्यसलाई एउटा ब्रिजिङको काम गरेर, पुलको काम गरेर राज्यद्वारा सम्बोधित गराउन भूमिका खेल्ने हो।
समेट्ने पक्कै पनि। र अब यसैमा
त्यसकारण हामी आफै साथीहरूमा एउटा अपेक्षा चाहिँ के हुनु भएन भने हामी आफै यो संस्था ऋण प्रदायक संस्था होइनौँ।
पक्कै पनि।
हामी कहीँबाट कुनै आर्थिक प्रलोभनमा पारेर चाहिँ हाम्रो संस्थासँग जोड्ने संस्था पनि होइनौँ।
तर जस्तो व्यवसाय गर्ने कोही व्यक्ति हुनुहुन्छ भने तपाईँको संस्थामा भएको अर्को व्यक्तिलाई भेटाउने समन्वय गर्ने चाहिँ गर्नु।
हो, जस्तो यो संस्थासँग कसको सम्बन्ध हुन्छ भन्दा यहाँ आएर व्यवसायमा सफल व्यक्तिहरू पनि यही संस्थाभित्र छन् र असफल व्यक्तिहरू पनि यही संस्थाभित्र छन्।
ओके।
भोलि विदेशबाट फर्किने साथीहरूले कुन व्यवसाय चुज गर्दाखेरि सफल भइन्छ र कुन व्यवसायमा हात हाल्दाखेरि चाहिँ असफल भइन्छ भन्ने समग्र तपाईँको चाहिँ परिस्थिति र परिपाटी त्यो भित्रको चाहिँ तपाईँको जानकार व्यक्तिहरू यहीँ भएको हुनाले त्यो परामर्श र भोलिको बाटोमा चाहिँ सफलतातिर जाने कि असफलतातिर जाने भन्ने एउटा चाहिँ नि सहज एउटा चाहिँ साथीहरूलाई परामर्श र सहयोगको भूमिका चाहिँ स्वाभाविकै रूपमा यो संस्थाबाट चाहिँ नि हुन्छ नै।
बुझ्न सक्ने ठाउँ चाहिँ हो। हजुर। हजुर हजुर। अब अलिकति जस्तो अरू धेरै संस्थाहरू जस्तो हामीले शुभयात्रामा पनि दुईचोटि अगाडि जस्तो मलेसिया रिटर्नी समाज भन्ने एउटा अर्को समाज पनि छ, त्यसै गरी कोरियाबाट रिटर्नीहरूको समाज पनि छ। अनि अब हाम्रो नेपालीहरूको फेरि धेरै समाज निर्माणको चाहिँ एकदम प्रक्रियाहरू भइरहेको हुन्छ नि त, विदेशतिर गयो भने विदेश एकदम धेरै समाज छ होइन।
हो हो हो।
भनेपछि यो नराम्रो पनि होइन, फेरि एक किसिमले सङ्गठित हुनु, एक किसिमले आफ्नो एउटा आवाज बनाउनु नराम्रो होइन। भनेपछि तपाईँहरूले चाहिँ त्यो एउटा समन्वयकारी भूमिका कसरी खेलिरहनु भएको छ, उहाँहरूसँग सहकार्य कसरी गरिरहनु भएको छ, अनि अन्य सरकारवाला निकायहरूसँग पनि सरकारवाला निकायसँग समन्वय कसरी गरिरहनु भएको छ?
अब सङ्घ संस्थाको कुरा गर्दा नेपालमा दसौँ हजार सङ्घ संस्था छन्। त्यस कारणले गर्दाखेरि कतिपय सङ्घ संस्थाहरूको के छ भने विभिन्न चलेका आइएनजिओहरूबाट केही सहयोग लिएर आफूले पनि केही सहयोग दिएर बाँकी रहेको चाहिँ नि म्यानेजमेन्ट कस्टले कार्यालय सञ्चालन गर्ने त्यो किसिमका सङ्घ संस्थाहरू बढी छन्। र एउटा सामान्य संस्थाको काम गर्ने दायरा पनि फराकिलो हुँदैन। हामी पनि संस्थाको रूपमा मात्र अगाडि बढ्न खोज्यौँ भने हाम्रा पनि दायराहरू धेरै हुन्छन्। तर हामीले यो संस्था एउटा संस्था मात्रै भन्दा पनि यसलाई राष्ट्रव्यापी अभियानको रूपमा लैजान खोजेको हो।
हजुर।
किनभने यसले भावनात्मक रूपमा प्रतिनिधित्व गर्ने बीसौँ लाख जनसङ्ख्या छन्। यसको सङ्ख्या कस्तो छ भने हामी आज 40 लाख जनसङ्ख्या चाहिँ नि देश बाहिर छौँ वैदेशिक रोजगारीमा भनेर लगभग राज्यको डाटाले देखाइरहेको छ।
हजुर। हजुर।
आज विदेशमा भएको 40 लाख र त्यो 40 लाखको कमाइले पालिने तिनका सम्पूर्ण परिवारलाई पनि यो मुद्दाले छुन्छ, यो भावनात्मक मुद्दाले छुन्छ।
हजुर। हजुर।
र स्वदेश फर्किएका दसौँ लाख र तिनमा आश्रित, तिनका कमाइमा आश्रित परिवारकोलाई पनि यो भावनात्मक मुद्दाले छुने हुँदा व्यापक रूपमा हामीले चाहिँ एउटा सामान्य संस्थाको रूपमा मात्र काम गऱ्यौँ भने यसले व्यापकता पाउँदैन।
हजुर। हजुर।
त्यो हुनाले हामीले यसलाई राष्ट्रिय अभियानको रूपमा लैजान खोजेको र हाम्रो उद्देश्य अरू धेरै चाहिँ तपाईँको भन्दा पनि हामी राज्यसँग जोडिन खोजेको, राज्यले सम्बोधन गर्न खोजेको भन्दाखेरि हामी त्यही रूपमा राष्ट्रिय लेभलमा काम गर्छौँ भन्ने हाम्रो उद्देश्य छ।
पक्कै पनि। हजुर।
सँगसँगै यही क्षेत्रमा काम गरिरहेका विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग पनि आन्तरिक समन्वयात्मक भूमिका पनि हाम्रो एउटा चाहिँ नि उत्तरदायित्व पनि हो। त्यो क्षेत्रमा पनि हामी काम गर्छौँ नै।
हजुर।
हामी स्थापना भएको भर्खर एक वर्ष हुँदै गरेको र यो एक वर्षको पाटोमा हामीले सञ्जाल विस्तारलाई बढी प्राथमिकता दिएको हुनाले हामीले त्यति धेरै चाहिँ यो समन्वयात्मक भूमिका खेल्न पाइरहेका छैनौँ।
हजुर। हजुर।
हामी सरकारसँग बढी जोडिरहेका छौँ र सरकारका विभिन्न निकायसँग हाम्रो चाहिँ जुन किसिमको चाहिँ उठबस र जुन किसिमको सहकार्य थियो त्यो उचित रूपमा भइ पनि रहेको छ।
हजुर। पक्कै पनि।
र यी सङ्घ संस्थाहरूसँग पनि नजोडिने भन्ने कुरै प्रश्नै आउँदैन, हामी जोडिन्छौँ।
पक्कै पनि।
तर हामी चाहिँ संस्था मात्र होइन, राष्ट्रिय अभियानकै रूपमा सञ्चालन हुने चाहिँ पक्का हो।
अभियान। पक्कै हुन्छ। त्यसै गरी रञ्जित आचार्य शुभयात्रा टिमलाई धेरै धन्यवाद, यो जानकारी दिलाउनु भयो भन्नुहुँदैछ। त्यसै गरी ऋण लिनलाई के कस्ता झन्झटको सामना गर्नुपर्छ, प्रावधान के कस्ता छन् बताइदिनु होला भन्दै हुन्छ। अब सरले ठ्याक्कै बताउन मिल्छ भने बताइदिनु होला, नत्र भने तपाईँको अनुभव त्यो जुन भोलिन्टियरिङ गराउनु भएको थियो त्यहाँनिर होइन, त्यो प्रक्रियामा त तपाईँ नजिक हुनुहुन्छ नि त, त्योबाट अलिकति भनिदिनु न कस्तो रह्यो, कस्तो छ त्यो?
ठिक छ, मिल्छ। हो, हजुर हजुर। यसमा चाहिँ अर्थ मन्त्रालयले यो ऋण प्राप्तिको लागि यसका चाहिँ मापदण्डहरू निर्माण गरेर एउटा चाहिँ कार्यविधि निर्माण गर्यो।
हजुर।
त्यो कार्यविधिमा अहिले भएको प्रावधान के छ भने विदेशबाट फर्केको 3 वर्ष ननागेको हुनुपर्ने, अनि भिसा कपी, पासपोर्ट र भिसा कपी, नागरिकताको कपीको चाहिँ अनिवार्यता, अनि अराइभल स्टिकर, तपाईँ नेपाल फर्केको अन्तिम मिति के हो त्यो पासपोर्टमा लागेको हुन्छ, त्यसको चाहिँ नि स्टिकरको अनिवार्यता गरेको छ।
हजुर। हजुर। हजुर।
अनि यसले सबैभन्दा ठुलो महत्त्वका साथ बोकेको भनेको चाहिँ नि सिपको उपयोगिता बोकेको छ। यसले भन्न के खोजेको छ भने विदेशमा तपाईँले सेक्युरिटी गार्ड काम गर्नुभयो तर नेपालमा आएर कुखुरा पाल्छु भन्दा तपाईँले यो ऋण पाउनुहुन्न। विदेशमा तपाईँले जे सिप सिक्नुभयो त्यो सिप खुल्ने प्रमाणपत्र चाहियो, कम्पनीले तपाईँलाई दिएको वर्क एक्सपिरियन्स लेटर चाहियो, त्यहाँ उल्लेख भएको हो त्यो पत्रमा उल्लेख भएको सिपको आधारमा तपाईँले परियोजना बनाउनु पर्यो, प्रोजेक्ट बनाउनु पर्यो।
पक्कै पनि त्यो लिएर आउनै पर्यो बाहिरबाट। हो, ओके।
मानौ तपाईँले उता यदि तपाईँको रेस्टुरेन्टमा काम गर्नुभएको छ भने तपाईँले यता रेस्टुरेन्ट अथवा हस्पिटालिटी सेक्टरसँग सम्बन्धित यस्तै कुनै व्यवसाय गर्नको लागि प्रपोजल बनाउनुहुन्छ भने त्यो यो कार्यविधिले बोक्यो। तर तपाईँले त्यहाँ चाहिँ नि होटल रेस्टुरेन्टमा काम गर्नुभयो, यता आएर चाहिँ म चाहिँ नि कृषि कार्य गर्छु भन्दाखेरि यो कार्यविधिले तपाईँलाई यो ऋण दिँदैन।
बोक्यो। पाइएन। पक्कै पनि म यहीँ बिचमा जोडिहाल्छु। रमेश अवस्थी खत्रीले चाहिँ शुभयात्रा कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लाग्यो र मेरो अपेक्षा केही छ जुन पुरा हुन असजिलो छ। मसँग सिप छ विदेशमा, तर अनि म फर्केर चाहिँ नेपालमा कृषि क्रान्ति गर्न चाहन्छु। मेरो गाउँमा त्यति उचित वातावरण छैन, जे जस्तो भए पनि स्वदेशमा काम गर्न चाहन्छु, मैले के गर्नुपर्छ भन्दै हुन्थ्यो उहाँले। तर तपाईँले भन्नुभयो जस्तो कृषि काम विदेशमा गर्नुभएको छ भने चाहिँ कृषिको लागि ऋण चाहिँ पाउने भयो। तर यो कार्यविधिभित्रको कुरामा चाहिँ तर तपाईँले आफै लगानी गरेर कृषिमा जान त पक्कै पनि सक्नुहुन्छ, अथवा त्यो अरू कुनै अप्सनहरू भए पनि त्यसमा पनि केही खोजीहरू गर्न सक्नुहुन्छ पक्कै पनि।
यो कार्यविधिभित्रको मात्रै है। हो हो।
अनि रमेशजी, हामीलाई पनि खुसी लाग्यो तपाईँ यसरी सहभागी हुनुभएकोमा, तपाईँले यसरी यति लामो अक्षरहरू लेखेर पठाउनु भएकोमा हामी एकदम खुसी छौँ। सेयर गरिदिनु होला यो भिडियोलाई, धेरैभन्दा धेरै साथीहरूसँग पुर्याइदिनु होला भन्न चाहन्छु। त्यसै गरी अरू साथीहरू मगर रबिन हुनुहुन्छ, नमस्कार सर, कार्यक्रम एकदमै राम्रो छ। हामी वैदेशिक रोजगारबाट फर्केर नेपालमै केही गर्न चाहनेलाई यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू गराउँदै गर्नु होला भन्दै हुनुहुन्छ। हामी त्यो गराउँछौँ पक्कै पनि रबिनजी। र हाम्रो शुभयात्रा मोबाइल एप्लिकेसन तपाईँले मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ, एन्ड्रोइड स्टोरमा, प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हेर्नुभयो भने धेरै हाम्रो नियमित अपडेट आइरहेको हुन्छ। त्यसै गरी हामीलाई युट्युबमा, तपाईँले युट्युबमा चाहिँ शुभयात्रा भनेर खोज्नुभयो भने त्यहाँ च्यानल छ, त्यसमा हामीले विदेशबाट फर्केर नेपालमा व्यवसाय गर्नुभएको लगभग 70 भन्दा धेरै व्यक्तिहरूको छुट्टा छुट्टै व्यवसाय गरिरहनु भएको व्यक्तिहरूको भिडियो खिचेर राखेका छौँ, त्यहाँ गएर तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यसै गरी सरकारले पढाइको सर्टिफिकेट राखेर सहुलियत ऋण 7 लाख दिने भनेको छ, के यो तपाईँलाई थाहा छ? यसको बारेमा केही भन्न सोध्दै हुन्छ मुन्नाजी?
यसको बारेमा सामान्य थाहा भए पनि यो कार्यक्रममा त्यति बताउनु त्यति उचित नहोला।
त्यति प्रभावकारी नहुन पनि सक्छ, अलिक जोखिमपूर्ण पनि छ।
हजुर।
तर मुख्य रूपमा चाहिँ अब जस्तो दाइले उत्तम सरले भन्दाखेरि चाहिँ यो ऋणहरू, सहुलियत ऋण पनि एक ठाउँमा छ, त्योभन्दा बाहेक अरू कुराहरू पनि एक ठाउँमा छन्।
हो हो हो
तर विदेशमा भएको एउटा व्यक्तिले, तपाईँ विदेशमा भएको पनि भएको हुनाले चाहिँ नेपाल फर्किने बेलामा चाहिँ कस्तो योजना बनाएर आउनुपर्छ?
हो
जस्तो अलि उतैबाट हुँदै अलि तयारी गर्ने हो कि बचत गर्ने हो कि, तपाईँ के भन्नुहुन्छ?
हो। सबैभन्दा पहिला त हामी स्वदेशमा केही गर्न चाहन्छौँ भने बचत नै सबैभन्दा ठुलो आधार हो है।
हजुर
नेपालमा जुन किसिमको एक किसिमको महँगीको अवस्था छ, सानो पुँजीले यहाँ खासै ठुलो काम गर्न सक्ने अवस्था छैन।
हजुर
र हामी विदेशबाट फर्किएर आएकाहरूको सबैभन्दा ठुलो कमजोरी के छ भने हामी बिना अध्ययन लगानी गरिरहेका छौँ।
हजुर
हामी त दसौँ वर्ष विदेशमा बस्दा नेपालसँगको नेपालको मार्केटको सम्बन्ध विच्छेद भयो र त्यो हाम्रो चाहिँ नि बजारसँग पुनः सम्बन्ध स्थापित नगरिकन लगानी गर्न हतारिनु हुँदैन भन्ने हाम्रो अहिलेसम्मको लगानी र साथीभाइहरूसँग भेटघाटले देखाएको छ।
हजुर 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 हजुर
त्यसले गर्दा अब पुँजीको चाहिँ नि उचित व्यवस्थापन र आफूले गर्न लागेको कामको दक्षता, हामी अधिकांश नेपालीहरूको अहिलेको एउटा व्यावसायिक एउटा चाहिँ नि असफलता भनेको सिपसँग ठोकिएको छ।
हजुर हजुर
हामी उता एउटा काम गरेर आएका छौँ, यता हामी अर्कै काममा जम्प गरिरहेका छौँ। त्यसले गर्दा हाम्रो अनुभव सिपको प्रयोग त्यहाँ नहुने र खालि अरूमा मात्रै, कामदारमा मात्र निर्भर गर्नुपर्ने हुनाले हाम्रा पुँजीहरू चाहिँ नि त्यहाँ चाहिँ नि उचित रूपले त्यसले प्रतिफल दिन सकिरहेको छैन।
हजुर हजुर हजुर
त्यसकारण हामीले यी दुई तिनवटा कुराहरूमा ध्यान दिन सक्यौँ भने र आएर व्यावसायिक तालिमहरू, व्यावसायिक परामर्शहरू लिएर मात्र काम अगाडि बढाउने, कतिपय चाहिँ नि नीतिगत कुराहरूमा, व्यवसायका नीतिगत कुराहरूमा जो जसले जानेको छ त्यहाँबाट औपचारिक रूपमा ती ज्ञान हासिल गरेर मात्र अगाडि बढ्ने हिसाबले हामी गयौँ भने सफल हुन्छौँ।
पक्कै पनि हजुर
होइन भने यहीँ पनि विदेशबाट फर्केकालाई यहीँ रहेका साथीभाइहरूले अलि उकास्ने, तिमी यसो गर अथवा तपाईँ यसो गर्नुहोस्, यसमा फाइदा छ भनेर उकास्ने र त्यही साथीहरूको चाहिँ नि मोटिभेसनल स्पिचको आधारमा चाहिँ नि लगानी गर्दाखेरि पनि हामी बिग्रेका छौँ।
अलिकति अप्ठ्यारो पक्कै पनि,
यो दुई तिनवटा कुराहरूमा हामीले चाहिँ नि ध्यान दिने हो भने हामी असफल हुँदैनौँ।
पक्कै पनि, पक्कै पनि।
अब एउटा सजिलो के छ भने हामीले एउटा प्लेटफर्मको डेभलप गऱ्यौँ। हिजो हामी आउँदा हामी कहाँ ठोकिने कुनै चाहिँ नि त्यो एउटा वातावरण थिएन।
थाहा थिएन।
कमसेकम अब त हामी वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूको यो देशव्यापी सञ्जाल बनायौँ।
हजुर हजुर
20वटा जिल्लामा हाम्रो जिल्ला समिति र 5वटा प्रदेशमा प्रदेश समिति बनिसकेको छ। अब 2टा प्रदेशमा बाँकी छ।
हजुर हजुर।
हामी सेन्ट्रलमा चाहिँ काम गरिरहेका छौँ।
हजुर।
त्यो हुनाले साथीहरू जो जहाँबाट जहाँ फर्किए पनि हामीसँग ठोकिने एउटा तपाईँको परिपाटीको विकास हामीले गरेका छौँ, जसले गर्दाखेरि यहाँका सम्पूर्ण अनुभव प्राप्त हुन सक्छ। त्यो नै सबभन्दा ठुलो पुँजीको रूपमा पनि भोलिको रूपमा डेभलप हुन सक्छ।
पक्कै पनि। र त्यसै गरी मुना पुन चाहिँ सर नेपालमा असिना पानी परेको जस्तो छ भन्दै हुन्छ, एकदमै सही भन्नुभयो, बाहिरबाट पानी परिरहेछ र त्यो जुन फानी चाहिँ बङ्गालको खाडीबाट दक्षिण भारत हुँदै आइरहेछ, त्यो फानीको कारणले यहाँनिर चाहिँ एकदम धेरै पानी परिरहेछ भन्ने कुराहरू आइरहेछ। त्यसै गरी छविलाल पाण्डे त्यसरी त सम्भवै भएन, यता यता गरेको कामले यतापट्टि आएर त अलिक सम्भव नहोला भन्ने कुरा गर्दै हुन्छ। सँगसँगै भीम छेत्रीले चाहिँ विदेशमा गाडी चलाउँछु, ड्राइभिङ गर्छु, नेपालमा यदि गाडी चलाउनु पर्यो भने के गर्न सकेला भन्ने कुरा गर्नुभएको छ।
हजुर, अलिकति जोडिहालौँ।
हजुर।
यो हामीले अहिले जे कुरा गरिरहेको छौँ यो चाहिँ नेपाल सरकारले गएको वर्षको बजेटमा उल्लेख गरेको वैदेशिक रोजगारबाट फर्केकालाई सिपको आधारमा व्यवसाय गर्नको लागि 10 लाखसम्म सहुलियत कर्जा प्रदान गर्ने भन्ने विषय मात्रै हामी कुरा गरिरहेका छौँ।
हजुर मात्रै हो, हो हो,
यो कार्यविधिभन्दा बाहिर गएर तपाईँ जे काम गरे पनि बैङ्कले तपाईँलाई दिने ऋणमा काहीँ केही असर पर्दैन।
पर्दैन, तयारी हुनु पर्यो, धितो पुग्नु पर्यो होइन?
त्यसका हो है पुग्नु पर्यो। त्यो ब्याङ्कको प्रावधान अनुसार हामी तयार भयौँ भने हामीलाई कुनै पुँजीको त्यस्तो अभाव खड्किँदैन।
हजुर। हजुर।
तर अहिले हामीले सरकारले यो नागरिक यो समूह लक्षित ल्याएको कार्यक्रमको सन्दर्भमा मात्र कुरा गरे हुँदा यही कार्यविधि मात्रै चाहिँ हामीले व्यवसाय गर्ने आधार होइन भन्ने कुरा चाहिँ साथीहरूले बुझ्दिन म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि उपलब्ध हो भने पक्कै पनि, पक्कै पनि हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आउन लागिसक्यौँ। उत्तम सरलाई चाहिँ आफ्नो समय, अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद पनि दिन्छु। त्यसै गरी अब अन्तिममा धेरै साथीहरू जो हामीसँग सहभागी हुनुभयो उहाँहरू रञ्जित आचार्यले पनि हेर्दै हुन्थ्यो, धेरै धन्यवाद भन्दै हुन्छ। त्यसै गरी अरू धेरै साथीहरू जसले हामीलाई हेर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। शुभयात्रा लाइभ चाहिँ हाम्रो हरेक शुक्रबार 11 बजे यसरी नै आउँछ नेपाली समयअनुसार, तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई अरू धेरै साथीहरूसँग पुर्याइदिन सक्नुहुन्छ सेयर गरेर। त्यसै गरी अब उत्तम सरले भन्नुभयो जस्तो यहाँनिर जुन एउटा अहिले एउटा प्लेटफर्म बनेको छ, अरू सानो सानो प्लेटफर्महरू पनि छन्, तपाईँले नजिकै चिन्ने प्लेटफर्महरू भए पनि त्यहाँ गएर बुझ्नु होला। नेपालमा आएर कुनै व्यवसाय गर्न खोज्दै हुन्छ भने पहिला अरूले गरिरहेको व्यक्तिको सुन्नु होला होइन, अनुभव सुन्नु होला भन्न चाहन्छु। र अब अन्तिममा चाहिँ विदेश जान लागेको व्यक्ति र विदेशबाट फर्किन लागेको व्यक्तिलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
अब हाम्रो देशको परिस्थिति अनुसार आजकै दिन हामी विदेश नजानुहोस्, वैदेशिक रोजगारीमा नजानुहोस् भनेर भन्न सक्ने अवस्थामा पनि छैनौँ।
हजुर
क्रमशः बाध्यकारी वैदेशिक रोजगारी चाहिँ अन्त्य गर्नुपर्छ भन्ने राज्यको पनि नीति हो, हामी हरेक नेपालीको पनि चाहना हो।
हजुर हजुर।
तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने कमसेकम तपाईँले विदेशमा अप्ठ्यारो पर्यो भने सम्पर्क गर्ने व्यक्तिको हो, सम्पर्क गर्ने संस्थाको हो, कमसेकम यति कुरा चाहिँ नि बुझेर जानुहोला।
हजुर।
सम्बन्धित देशको भाषा, धर्म, त्यहाँको चाहिँ नि सामाजिक परिवेशको बारेमा अलिअलि नबुझिकन हाम नफाल्नुहोला। हामी जो कोही विदेश जाने भनेको हाम्रो र हाम्रो परिवारको जीवनयापन सहज होस् भनेर हो।
हो।
हाम्रा बालबच्चालाई उचित शिक्षा दीक्षा हासिल गर्न सकुन् र हाम्रो चाहिँ नि आर्थिक स्तरमा चाहिँ नि उन्नति होस् भनेर हो। तर हामी आफै अनभिज्ञ भएर हाम फाल्यौँ र हामी आफै अप्ठ्यारोमा पऱ्यौँ भने हामीसँग सरोकार राख्ने यी सबै जुन हाम्रा चाहिँ परिवारहरू छन् ती सबैमा समस्या आउँछ।
हजुर। हो।
त्यसकारणले नबुझिकन हाम नफाल्नुहोस् भन्न चाहन्छु। र जो विदेशबाट फर्किरहनु भएको छ, तपाईँले विदेशबाट फर्किरहँदाखेरि स्वाभाविकै रूपमा अब आफ्नै देशमा गएर केही गर्छु भन्ने अदम्य साहस र त्यो चाहिँ नि राष्ट्रियताप्रतिको चाहिँ नि भावना बोकेर आउने हो। त्यो हुनाले गर्दाखेरि आफूले तपाईँ नेपालमा आएर जे गर्न चाहनुहुन्छ, कमसेकम गर्न चाहने जे गर्दै गर्दै एउटा चाहिँ गर्ने खोजीमा हुनुहुन्छ, त्यसको बारेमा अध्ययन बिना चाहिँ नि यता आएर पनि हाम नफाल्नुहोस्।
हजुर हजुर।
समय छ, वास्तवमा यो देशमा लगानी गर्ने उचित समय चाहिँ यही हो। त्यसकारण आफूसँग भएको पुँजीको समुचित प्रयोगमा ध्यान दिनुहोस्। अहिले नेपाल फर्केका अधिकांश नेपालीको विदेशबाट आएको पुँजी अनुत्पादक क्षेत्रमा प्रयोग भयो। त्यसले गर्दाखेरि
उपभोगमा धेरै खर्च भयो भन्ने छ।
धेरै नेपालीहरू फेरि विदेशै जानुपर्छ कि भन्ने अलमल र दोधारमा परेको अवस्था छ।
हजुर।
कमसेकम अब फर्किने साथीहरू अहिलेको यो नेपालमा भएका हाम्रो विदेशबाट फर्केका साथीहरूको यो विगतको अनुभव र यो पुँजीको चाहिँ नि अलिकति चाहिँ नि खराब प्रयोगको बारेमा जानकार भएर आफ्ना पुँजीलाई कसरी प्रतिफलयुक्त क्षेत्रमा लगानी गर्ने भनेर योजना बनाएर आउनुहोस्।
हुन्छ।
त्यताबाट बनाएको योजना हुबहु यहाँ लागू नहुन सक्छ। यहाँ पनि विभिन्न चाहिँ नि निकायहरू, विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि सङ्घ संस्थाहरू यस्ता छन् जसले तपाईँलाई उचित परामर्श र सहयोग गर्न सक्छन् र त्यसमा हामीले पनि यहाँहरूलाई गर्न सक्ने सहयोग हामी पनि स्वाभाविक रूपमा गर्छौँ।
हजुर। हजुर। हजुर।
यो हामीले सञ्चालन गरेको अभियान पनि हामी कुनै कुनै व्यक्तिको चाहिँ नि व्यक्तिगत फाइदाको लागि होइन।
हजुर।
हामी नेपालमा भएका दशौँ लाख वैदेशिक रोजगारबाट फर्केका साथीहरूको चाहिँ नि यो चाहिँ नि पहिचानसँग सम्बन्धित मुद्दा हो र यो चाहिँ नि हाम्रो आर्थिक उन्नति, परिवारको आर्थिक उन्नति र समाज र समग्र राष्ट्रकै आर्थिक उन्नतिसँग जोडिएको मुद्दा पनि हो।
हजुर।
त्यसकारणले यो अभियानमा जो साथीहरू अब आजैबाट फर्किरहनु भएको छ उहाँहरूलाई जोडिन पनि म अनुरोध गर्न चाहन्छु।
ओके, सम्पर्क नम्बर पनि भनिदिनु न, कसरी जोडिन सक्नुहुन्छ? वेबसाइट पनि छ तपाईँहरूको, हामी क्याप्सनमा राखिदिन्छौँ वेबसाइट चाहिँ।
हजुर, हाम्रो वेबसाइट www.rmnorg.com हाम्रो वेबसाइट हो। हाम्रो कार्यालय केन्द्रीय कार्यालय चाबेलमा छ, चाबेल चोकमा छ र मेरो आफ्नै पर्सनल नम्बर 9851241622 हो। तपाईँहरूले जतिसुकै समयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र अहिले गठन भएको 20वटा जिल्लामा हाम्रा शाखा कार्यालय पनि रहन्छन्।
हजुर। हजुर।
ती जिल्लाहरूमा आफ्ना जिल्लामा पनि तपाईँहरूले गएर यो अभियानमा सरिक हुन सक्नुहुन्छ।
पक्कै पनि। मगर रबिनले अन्तिममा एउटा प्रश्न, जस्तो 5 स्टार होटलमा उहाँले 4 वर्ष काम गर्नुभएको रहेछ, यो चाहिँ अलि अगाडि 3-4 साल अगाडिको कुरा, अनि अहिले उहाँ मलेसियामा हुनुहुन्छ, फर्केर सानो फास्टफुड एउटा रेस्टुरेन्ट खोल्ने सोच्नु भएको छ।
हजुर।
तपाईँले त्यो एकचोटि खोलिसक्नु भएको भएर केही सुझावहरू दिनुहुन्छ उहाँलाई? कस्तो गर्दा राम्रो हुन्छ, कस्तो ठाउँमा खोल्दा राम्रो हुन्छ?
होइन, अब यो त अलिकति अध्ययनको पाटो हो। नेपालमा अलिकति कस्तो छ भने अध्ययन बिनाको लगानीले कम्पिटिसन बढाएको छ र एकले अर्काको व्यवसाय कपी गरिदिँदा आफ्नो मात्र होइन, पहिला काम गरिरहेको चाहिँ तपाईँको चाहिँ व्यवसायलाई पनि डुबाएको हामीले देखाएका छौँ होइन।
हजुर। अप्ठ्यारो परेछ। हजुर, हजुर।
त्यो हुँदाखेरि लोकेसन चुज गर्ने, व्यवसाय चुज गर्ने र त्यसका चाहिँ सम्भावनाहरूको लागि चाहिँ अलिकति बरु खर्चै गरेर भए पनि अनुभवीहरूलाई अध्ययन गर्न लगाउने चाहिँ हामीले गर्नुपर्छ।
हजुर। हजुर।
त्यसको आधारमा जे रिजल्ट निस्किन्छ हामीले त्यही अनुसार चाहिँ जानुपर्छ, तर सम्भावना अत्यन्तै बढी छ।
पक्कै पनि। अब नयाँ सहरहरूमा विशेष गरी हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, धेरै सहरहरू बढिरहेको भएर नयाँ ठाउँमा।
हो हो हो। अब अहिले हामी देश सङ्घीयतामा गएको हुनाले व्यापार पनि बाँडिएको छ, मान्छेहरू पनि बाँडिएका छन्।
पक्कै पनि, पक्कै पनि।
त्यो हिसाबले अहिले सम्भावनाको चाहिँ देशव्यापी रूपमा चाहिँ नि व्यावसायिक सम्भावना भएको हुनाले खास गरी यो सर्भिस रिलेटेड व्यवसायहरू, होटल रेस्टुरेन्टहरूको चाहिँ नि उहाँले भने जस्तो है, त्यो सम्भावना चाहिँ देशैभर फैलिएको छ।
पक्कै पनि। र मुना पुनले म शुभयात्रा सधैँ हेरिरहेको हुन्छु भन्नुहुन्छ, नयाँ भिडियो पनि ल्याउँदै गर्नु होला भन्दै हुन्छ। कस्तो भिडियो ल्याए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि हामीलाई मेसेज गरिदिनु भए पनि हुन्छ, मेसेजमा पनि कुराकानी गरौँला हामी। त्यसै गरी श्री प्रसाद पौडेल अधिकारी सफल होस् भन्नुहुन्छ, अनि रञ्जित आचार्य लाइक सेयर गरियो भन्नुहुन्छ। यसरी नै माया हामीलाई दिइरहनु होला। हामी तपाईँहरूको यो वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा अरू धेरै बहस, अरू धेरै छलफल, अरू धेरै सफलता कथाहरू, अरू धेरै फरक फरक विषयहरूलाई यसरी नै शुभयात्रामा त्यसै गरी अन्य भिडियोहरू मार्फत ल्याइरहनेछौँ। मैले फेरि पनि भने हाम्रो शुभयात्रा भन्ने चाहिँ युट्युब च्यानल छ, त्यहाँ गएर भिडियोहरू हेर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ। दुबईबाट हेर्दैछु म नेपाल फर्किँदैछु, कुन बिजनेस गर्दा राम्रो होला भन्नुहुन्छ नेत्रप्रसाद चाम्लागाई। तपाईँले पनि एकचोटि हाम्रो शुभयात्राको युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ भिन्न भिन्दै बिजनेस गरेको व्यक्तिहरूको अन्तर्वार्ता हामीले राखेका छौँ, उहाँहरूको कुराकानी सुनेर केही धारणा बनाउन सक्नुहुन्छ। र अब यति भन्दै उत्तम सरलाई फेरि आफ्नो समयको लागि धन्यवाद दिन चाहन्छु र हामीसँग प्रविधिमा अनुषा हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद भन्दै र अबको नयाँ हप्ता अर्को नयाँ विषय लिएर म सुरज सुवेदी पनि फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई चाहिँ हामी बिदा चाहन्छौँ। नमस्कार, आफ्नो ख्याल गर्नुहोला।
धन्यवाद।